Hello guys, welcome back to another episode of SnuffkinVibes. आज चाहिँ हामी second day northern आयरल्यान्डमा है। अनि आज चाहिँ हामी northern आयरल्यान्डको कुन side पर्छ त्यो, हामी यहाँबाट जे होस् मासतिर जाँदैछौँ। यता हामी आइल of sky होइन, के छ यतापट्टि माथि त्यो साइडपट्टि जाँदैछौँ। अनि त्योभन्दा माथिपट्टि गएर समुद्र छ, त्योभन्दा माथि चाहिँ आइल of sky छ क्या, त्यो side जाँदैछौँ है। त्यहाँको अनि तिन चारवटा त्यो छेउछेउमै ट्रेनहरू गुडेको पनि सबै देखिन्छ मैले भिडियोमा हेरेअनुसार। अनि किनभने हामी यहाँ किन आएको छौँ भन्दाखेरि चाहिँ हामी स्टोनवे जाने plan थियो, अनि स्टोनवे जाने plan चाहिँ cancel भयो होइन। अनि त्यसपछि हामी यहाँ flight book गरेर आयौँ, तपाईँले थाहा पाइसक्नु भयो होइन। अनि त्यसपछि हामी northern Ireland आउनुको main कारण भनेको चाहिँ यो under rated छ कि धेरै मान्छेहरूले चाहिँ northern Ireland राम्रो छ भनेर भन्दैन। अनि मलाई चाहिँ त्यस्तै ठाउँमा जानु मनपर्छ क्या, किनकि राम्रो छ भनेको ठाउँमा चाहिँ मान्छेहरू धेरै हुन्छन्, crowded हुन्छ होइन। अनि यस्तो ठाउँहरू चाहिँ एकदम beautiful छ। अब यो म तपाईँहरूलाई यहाँनिर हामी बसेको होटलबाट बाहिरको view देखाउँछु है। यो city हो होइन, हामी main सिटीमै सेन्टरमै छौँ है। अनि city सेन्टरको पछाडि नै यस्तो residential area छ क्या, देख्न सक्नुहुन्छ यही पछाडिको घरहरू। अनि मेरो गाडी पनि यहाँबाट देखिन्छ, अलिकति देखिन्छ क्या हो, ऊ त्यहाँ पर park गरेको छु मैले है। अनि हामीले चाहिँ त्यहीँ पछाडि park गऱ्यौँ। अनि एकदमै त्यस्तो धेरै crowded नै छैन कि यहाँ। मैले हिजो हामी बेलुका पनि हिँड्यौँ, खासै त्यस्तो धेरै crowd नै छैन है। अनि त्यही नै हो, मलाई चाहिँ यस्तै peaceful प्लेसेसहरू मनपर्छ। अनि आज चाहिँ हामी माथि जाँदैछौँ है, यहाँबाट हामीलाई डेढ दुई घन्टा लाग्छ। अनि हामी अब आज चाहिँ बस्दै photo खिच्दै video खिच्दै गर्छौँ। हिजो drone काण्ड भइहाल्यो लास्टवाला भ्लगमा है, video खिच्न पाएन धेरै, तर drone चाहिँ सफल भयो बस्नको लागि। So त्यही नै हो, अब हामी निस्किन्छौँ यहाँबाट, बाहिर गएर केही खान्छौँ अनि हामी लाग्छौँ। Finally है, लगभग हामीलाई डेढ घन्टा जति लाग्यो होला है। अनि हामी बाटोमा खाजा खाने भने पनि बिर्सेछ है। अनि यहाँ पछाडि चाहिँ parking गऱ्यौँ हामीले, राम्रो parking रहेछ, कोही पनि हुन्न, हामी मात्रै हो है। अनि तपाईँहरूलाई म view देखाउन जाँदैछु है। Hold your breath in the count of 3, 2, 1, go. So देख्न सक्नुहुन्छ है, समुद्र, डुङ्गा पनि छ। अनि ऊ यहाँ तलको त्यो डिलमा छ नि, हामी त्यहाँ डिलमा जान्छौँ, यहाँनिर म तपाईँलाई देखाइदिन्छु। So तलको त्यो deal छ नि, त्यहाँ जाँदैछौँ हामी चाहिँ। So अब यहाँबाट हिँडौँ। यहाँनिर चाहिँ हिँड्ने ठाउँहरू छ है। सु आइसक्यो। जहिले पनि हिँड्दाखेरि चाहिँ सु कस्तो आउँछ भने नि, यहाँनिर के रहेछ, यो चाहिँ किनबेन Castle हो, यो ruins भइसक्यो है। So Kinbane Castle sits on a narrow rock promontory accessed by a steep walk from where it now stands. The castle was built in 1550s by Cola MacDonald and is one of many strongholds built by the MacDonalds of Antrim, who rose to power in the 15th century. So यस्तो थियो पहिला है। So अहिले चाहिँ अब यस्तो भइसकेको छ। So हामी यहाँबाट जाऊँ। एकदम ऊ यहाँ toilet रहेछ है। So यहाँ toilet पनि रहेछ, gents भनेर राखिदिएको रहेछ है। So toilet जाउँ पहिला सुरु, अनि म तपाईँलाई फेरि भेट्छु है त toilet गरेर आएर। यस्तो ठाउँमा मैले toilet चाहिँ expect गरेको थिइनँ है। यहाँ पछाडि सानो toilet बनाइदिनु भएको रहेछ, राम्रो रहेछ। तर मान्छेहरू खासै धेरै आउनु हुन्छ जस्तो मलाई लागेन है। अनि मलाई चस्मा त चाहिँदैन होला,
माकुराले जालो लगाएको छ टोइलेटमा। अह पर्दैन क्या आउनु,
ला चस्मा नलाउनु त है, कति चस्मा लाएर मात्रै photo खिच्नु। यहाँनिर हिँड्ने trial छ है। यहाँनिर drone उडाउन अलिकति ऊ होला जस्तो छ, हावा बेसरी लाग्यो भने फेरि।
यहाँ उडाइँदैन होला झन्।
यहाँ देख्न सक्नुहुन्छ यो cliff हेर्नु न, drone उडाउने हो यहाँ त। यो क्लिफहरू खिच्न मजा आउँछ। यहीँबाट उडाउँ, यहीँबाट उडाउँ त छेउछेउबाट पहिला सुरु यहीँ बसेर उडाउँ।
यहाँ राख्ने ठाउँ चाहिँ कहाँ छ भन्नु त?
So म एकचोटि तपाईँहरूलाई drone उडाएर देखाउँछु है। यहाँबाट उयो साइडको drone निकाल्ने क्या। So drone उडाउँछु, तपाईँहरू view हेर्नु है त। So देख्न सक्नुहुन्छ है, यहाँबाट जाऊँ। तलपट्टि तपाईँहरूले view हेर्नुभयो भने यस्तो बबाल छ नि यहाँनिर तलपट्टिको त्यो deal हेर्नु न, त्यहाँसम्म जान मिल्दो रहेछ। हामी चाहिँ यहाँबाट ट्रायलबाट हेर्दैछौँ है। अनि गाडी lock गरी गर्ने मैले बिर्सिने,
गर्नुभयो ठिक गरेर।
पछि त्यो त खोल्या बेला हो नि,
कति राम्रो हो त नि,
गाडी lock गर्नु बिर्सेँ जस्तो लाग्यो मैले। ल जाऊँ, ठिकै छ, केही हुन्छ जस्तो लाग्दैन है मान्छे।
कति राम्रो रहेछ नि।
धेरै राम्रो है। यहाँ दिलमा हेर्नु न कस्तो दामी छ क्लिफहरू,
यहाँनिर आइपुग्दा झन् तल तल आउँदा झन् कति राम्रो।
कति क्लोजमा आउँदाखेरि त्यो पानी मुनिबाट छिर्ने छ नि, त्यो पानी मुनिबाट छिरेको छ नि।
ओ यहाँ काँडै छ है, काँडै काँडा छ,
यहाँनिर धेरै मान्छे अब खासै
झाडी जस्तो रहेछ। घाँस चाहिँ काटिदिएका भए हुन्थ्यो होला। अनि मैले यसो भनिरहेको हाम्रो भैरवै तँ आएर घाँस काटेपछि घाँस काटेपछि भए भइहाल्थ्यो नि भन्थ्यो होला मलाई।
म तपाईँहरूलाई काटा नि त लिएर आएर भैँसिया,
भन्थ्यो त्यसले त मलाई अस्ति नै म कहाँ हो गएको त्यस्तै भन्दा नि तल आएर पम्साकी भयो भने त हुन्थ्यो नि त भन्थ्यो।
साह्रै राम्रो यार। झन् झन् नजिक आएपछि यो क्लिफहरू ठुलो देखिने होइन।
यहाँ तल तल हावा नलागेको, त्यहाँ माथि त्यो समुद्रको उसले गर्दा हावा यहाँ तातो न्यानो भयो।
यहाँ त हावै छैन है।
त्यो jacket पनि खोल्नु।
यो deal हाम्रो हावा चाहिँ left hand साइडबाट आएको छ जस्तो, यहाँनिर भित्ताको डिलले छेकिरहेको छ जस्तो लाग्यो। So देख्न सक्नुहुन्छ यहाँनिरबाट आएपछि
यो त पहिरो जानु लागेको रहेछ नि त।
होइन यो राखेको हो कि पहिरो जान्छ भनेर।
हो,
So क्लिफहरू हेर न कस्तो दामी छ।
ढुङ्गाहरूमा उयो लगाएको रहेछ नि फेरि। तर यो त ढुङ्गा हो रहेछ, माटो त होइन, पहिरो त के गर्छ फेरि।
भयो नि केही गरी गुल्टिहाल्यो भने भनेर।
ऊ त्यहाँ गएपछि चाहिँ बनाइदिनु ल मेरो video हेर्नु त। ऊ त्यो ऊ त्यहाँ भरेङ जस्तोमा चाहिँ त्यहाँबाट म ऊ त्यो गेटबाट सर्र छिर्।
देखाइहाल्नु भयो होइन, drone short चाहिँ एकदम breath टेकिङवाला थियो है। अनि हामी चाहिँ जाँदैछौँ अझ फेरि माथि। दामी दामी drone short खिचेँ मैले चाहिँ है। अब अझ यहाँ पनि अझ बवाल खिच्थेँ होला मैले। म उयो पछाडिको cliff देखाउँछु तपाईँहरूलाई। यो पछाडिको सबै cliff भ्याउने गरी खिच्थेँ होला, तर हावा यस्तो बेसर चलिरहेको छ, हिजै दुईचोटि मेरो drone crash भइसक्यो है। So म तेस्रोचोटि गराउन चाहन्न, किनकि मैले त्यसलाई हेरिरहनु पर्ने हुन्छ है। अनि कस्तो लागेको छ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो दामी छ है,
यस्तो राम्रो ठाउँ छ होइन, यस्तो राम्रो ठाउँ छ।
कुरै छोड्दैन डिलमा यहाँनिर, तर safety चाहिँ केही पनि छैन।
त्यो कुरा गरेर भनेर त्यो डिस्क्राइबै गर्न सकिँदैन क्या, यति राम्रो ठाउँ छ भनेर।
Background हेर्नु न कति दामी छ भनेर होइन। अनि ड्रोनमा तपाईँले देखाइहाल्नु भने म धेरै कुरा बोल्नै पर्दैन। अनि बाटो पनि कस्तो छ हेर्नु न, डर लाग्दो यहाँ दुईतिरै। ल हेर्नु त, यहाँ तपाईँले हेर्नुभयो नि, ल हेर्नु, यता पनि भिरालो, यतापट्टि त झन् भिरै छैन, यहाँ त सिधै तल हो समुद्र देखिन्छ कि। हेर्नु त कस्तो पानी, निलो पानी यो त ल है,
यति ठाउँको पानी चाहिँ कसरी निलो भयो? उताको पानी निलै होला त,
निलो होला नि। ऊ त्यहाँ कतातिर खोला बगेको जस्तो देखिने कि, हेर न तलतिर तलतिर।
होइन क्या, त्यहाँ बिच बिचमा ऊ रहेछ, अनि त्यही भएर अघि त्यो हामीलाई whale भन्नुहुन्थ्यो हजुरले।
बिचमा हावा लगाएर अनि त्यो हावाले web बनाएको हो कि त्यहाँ माछा, ठुलो माछा तैरेर।
त्यो माछा होइन, त्यहाँ तल तल त्यो यो अलिक यहाँ नजिक नजिक गहिरो छैन नि त, अनि त्यो झ्यालले बगाएर ल्याएको त्यो फोहोरहरू, त्यो फोहोरहरू
यहाँ किन गहिरो नहोला र कति गहिरो होला यसमा? पुरै समुद्र हो, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। हामी चाहिँ क्लिफमा छौँ। अनि तपाईँले Uma पनि देख्नु भइहाल्यो, drone त्यस्तो धेरै उडाउनु मिल्दैन। अब यहाँबाट देखाइदिन्छु म, धेरै अगाडि जान्न है।
यो मलाई कस्तो लाग्यो थाहा छ?
So यहाँ तल हेर्नु त, यहाँ त केही पनि देखिँदैन। मेरो खुट्टा यहीँ छ नि, खुट्टा यहीँ छ, यहीँबाट तल झर्ने बित्तिकै गयो। त्यही भएर त डर लाग्ने यार यहाँ त।
यो scene मलाई कस्तो लागिरहेको थाहा छ?
कस्तो
मुभीमा होइन, स्नफकिनले क्या एउटा यस्तै क्लिफमा उक्लेको एउटा उयो थियो क्या, हावा चलिरहेको, अनि
सबसे danger चाहिँ यहाँ हो। ल यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ मेरो खुट्टा छ होइन। मैले धेरै अगाडि त जान्न मलाई डर लाग्छ। यहाँ मेरो खुट्टा भयो होइन, यहाँ तल हेर्नु ल, मैले ड्रोनमा पनि खिचेँ होला यो चाहिँ पुरै तल। यहाँ त सबै, यहाँ त म त यहाँ बस्दिनँ, यहाँ त बस्दै बस्दिनँ, डर लाग्यो।
चराहरू चाहिँ कति मजाले चलिरहेको हेर्नु न,
अनि ऊ त्यहाँनिर त्यो म बिचमा देखाउँछु तपाईँलाई, ऊ त्यहाँ बिचमा चाहिँ त्यो movement भइरहेको छ कि अलिकति धेरै गहिरोमा गएर पानी त्यहाँ गएर भाँसिरहेको पानी तल तल गएको जस्तो देखिन्छ है। डर लाग्छ मलाई त्यहाँ बस्दिनँ धेरै बेर है। So अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है, अब धेरै vlog नबनाऊ, अब हामी यहाँबाट जान्छौँ। पानी पनि अलिअलि छिटाउनु थाल्यो। के भन्नु छ तिमीलाई, के भन्नु मन छ?
डुङ्गाहरू चलिरहेको। म त यस्तो ठाउँ त आजसम्म देखाएको थिइनँ।
दामी खतरा, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, कुरै छोड्दिनँ।
यस्तो राम्रो, यस्तो राम्रो होइन।
अब दुई चारवटा photo खिच्छौँ अनि हामीहरू निस्किन्छ है त।
अनि त्यही माथि weather पनि एकदम राम्रो क्या, त्यो शीतल, धेरै गर्मी नि होइन, चिसो नि होइन, समुद्रको छेउमा यत्तिको आउँदा नि शीतल, अनि कोही छैन यहाँ, हामी दुईजना मात्रै, अनि त्यसपछि आनन्द छ क्या।
चिसो आनन्द भयो कि। पछाडि हेर्नु ल, अब view हेर्नु यहाँबाट। हामी ऊ त्यो माथिको क्लिफको माथिबाट हुँदै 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 तल झरेर तपाईँले ड्रोनमा देखिहाल्नुभयो होइन। अनि त्यहाँनिर क्यासलको range छ, अनि त्यहाँबाट हामी हिँड्दै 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 यो डिलमा आयौँ। तर danger डर लाग्छ है। So अहिले पछि भेटौँ है त तपाईँहरूलाई, हामी photo खिच्छौँ अब एक दुईवटा। Bye bye.